विश्वको सबभन्दा ठुलो हिन्दूहरूको पवित्र स्थल नेपालमा पशुपतिनाथ छ। 121 करोड हिन्दूहरू छन्। त्यसको 10%ले मात्र पशुपतिनाथको दर्शन गरे भने हाम्रो देशका दाजुभाइ दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन। यही देशमा 5 स्टार र 3 स्टार होटल खोलेर हामी सम्पन्न नेपाल बनाउन सक्छौँ भनेर हामीले एजेन्डा बोकाइरहेको छौँ। बुद्धिस्टहरू त्यस्तै छ, 58-60 करोड बुद्धिस्ट छ, तिनीहरूको पवित्र स्थल नेपालमा छ। 10% मात्र बुद्धिस्टलाई हामीले एक वर्षमा नेपाल ल्याउन सक्यौँ भने हामी कोही पनि विदेश जानु पर्दैन, यही देश स्वर्ग बन्छ। हाम्रो युवाको भविष्य यही देशमा बनाउनका लागि यो आन्दोलनको जगको सुरुवात हो, यो आन्दोलनको जगको सुरुवात हो। आज बिहान भन्नुभएछ कोही कोहीले, राजालाई धेरै नबोल्नुहोस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ है। अहिले पनि उहाँको एउटा भाषण सुनेको थिएँ, उहाँले बोल्नु भएको थियो, 14-15 वर्षका बच्चा बच्चीहरू त्यत्तिकै मर्न मार्न तयार हुन्छन्, उनीहरूले मार्क्सवाद बुझेकै हुँदैन। हामी नेता ठिक छ भनेर बुझ्नुपर्छ, उनीहरूलाई मार्न र मर्न सिकाउनुपर्छ भनेको भिडियो आएको छ। होसियार, त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ। यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। अब आछिउ खाए बाछिउ खाए झुसे बारे। अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबिर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँहरूलाई अनुरोध अर्पण गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले।